शान्त रहिदिनु होला। धन्यवाद छ हाम्रो यो श्रमदाता भेटघाट तथा श्रमदान अभियानमा सहभागी बन्ने, श्रमदान अभियानको सदस्य बन्ने कार्यक्रमको अध्यक्ष, मञ्चमा आसीन अतिथिज्यूहरू, श्रम संस्कृतिमा आबद्ध भएर विभिन्न समितिहरूमा रहेर काम गरिरहनुहुने हाम्रा सम्पूर्ण धेरै ठुलो नबनाउनु श्रमदाताजीहरू, विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण बाहिर पनि अहिले यो हलभित्र नअटेर बाहिर बसेर पनि सुनिरहनु भएको छ। यहाँहरू सबैजना श्रमदाताजीहरू, यहाँका स्थानीय आमा बाबा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी उपस्थित सबैजना, साथै मिडिया मार्फत हामीलाई हेरिरहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सेवा ढोग नमस्कार छ। धेरै कुराहरू छन् मनमा, सबै कुरा भनेर साध्य छैन, सुनेर साध्य छैन। मान्छेको मन नै ब्रह्माण्ड जस्तो लाग्छ मलाई चाहिँ। मान्छेको मनमा यति धेरै कुराहरू हुन्छन्, राम्रा कुराहरू हुन्छन्, नराम्रा कुराहरू पनि हुन्छन् मनमा, है। राम्रा नराम्रा सबै खालका कुराहरू हाम्रो मनमा खेल्ने गर्छन्। राम्रा राम्रा कुराहरू मात्रै हामीले सोच्ने गरौँ, राम्रा राम्रा कुराहरू मात्रै हामी बोल्ने गरौँ, राम्रा राम्रा कुराहरू अनुसारको राम्रा काम गर्ने गरौँ र जीवनलाई राम्रो बनाउँ भन्ने उद्देश्यका साथ सुरु भएको संस्कृति हो श्रम संस्कृति। हाम्रो दुःख, तपाईँ हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ। एकछिन ल, एकछिन ल, हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घरको दुःख, हाम्रो जीवनको दुःख अरूको घरको मान्छे आएर, अरू आएर हाम्रो चाहिँ समस्या र हाम्रो दुःख समाधान गरिदिने, टारिदिने होइन। त्यसो भएको कारणले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने स्वाधीन विचारलाई हामी श्रम संस्कृति भन्छौँ। यो श्रम संस्कृति भनेको चाहिँ ढुङ्गा बोक्ने रहेछ, यसो बाटोहरूमा झारो खेल्ने, कुलो बनाउने रहेछ भनेर मात्रै हामीले बुझ्नु हुँदैन। यो श्रम संस्कृतिले हामीलाई श्रम गर्न सिकाउँछ, होइन, असल संस्कार सिकाउँछ। हामी अरूलाई नमस्कार गर्छौँ, त्यसको प्रतिफलमा हामी आफै पनि नमस्कार पाउँछौँ। यस्तो समस्या, हाम्रो समस्यालाई समाधान गर्नका लागि हामी आफै उठ्छौँ। यस्तो एउटा चाहिँ के अरे अभिव्यक्ति र यस्तो एउटा प्रतिबद्धता, जुन प्रतिबद्धताले हामी आफै होइन सम्मानित बन्छौँ, अरूलाई पनि सम्मान गर्छौँ। हामी आफू सम्मानित बन्नुपर्छ भने अरूलाई सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि अरूलाई सम्मान नगरुन्जेलसम्म हामी आफू सम्मानित बन्ने सम्भावना हुँदैन। तपाईँले मलाई नमस्कार गर्नुभयो भने म पनि नमस्कार गर्छु, मैले तपाईँलाई नमस्कार गरेँ भने तपाईँले मलाई नमस्कार गर्नु। एउटा सम्मानको संस्कृति हो यो श्रम। श्रम संस्कृति मेलमिलापको संस्कृति हो यो। हामीले बुझेको, मैले बुझेको, हामी सबैले बुझेको। इनफ्याक्ट हाम्रो नेपाली समाज पाँचवटा कारणले विभक्त छ, विभाजित छ। जात, धर्म, होइन, पार्टी, तपाईँको चाहिँ फेरि हाम्रो व्यक्तिगत स्वार्थ, वर्ग। जाति, पार्टी, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले, प्लिज प्लिज, पाँचवटा तत्त्वले हामी के छौँ भन्दाखेरि विभक्त छौँ। हाम्रो पार्टी मिल्दैन, त्यसले गर्दा एकअर्काको विरोध गरागत गर्छौँ। हाम्रो जाति मिल्दैन, त्यसले गर्दा हामी विरोध गरागत गर्छौँ। हाम्रो धर्म मिल्दैन, त्यसले गर्दा हामी विरोध गरागत गर्छौँ। हाम्रो वर्ग मिल्दैन, आर्थिक वर्ग मिल्दैन, विभिन्न वर्ग मिल्दैन, अनि हामी विरोध गर्छौँ, विरोध गरागत गर्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ मिल्दैन अनि हामी विरोध गरागत गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यी पाँचवटा पर्खालभन्दा माथि उठेर यो देशलाई बोक्नका लागि, यो देशलाई उठाउनका लागि निस्किएको संस्कृति हो श्रम संस्कृति। यहाँ सबैजनालाई यसरी बुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरू एकअर्कासँग अत्यन्तै धेरै मिलेर बस्नुपर्ने, तर हामी मिलेर बस्न नसकेको कारणले गर्दाखेरि हामीले गरी खान नसकेको। तपाईँले एउटा सानो काम गर्नुहुन्छ भने तपाईँलाई सघाउन आउँदैन मान्छे, तपाईँको कुरा काटिहाल्छ, तपाईँको बाटो छेकिहाल्छ, तपाईँले रोप्न खोजेको फुलको बिरुवा अर्को आएर तपाईँको उखेलिहाल्छ। त्यो खालको चाहिँ एउटा कुविचार, त्यो खालको एउटा कुचलन र कुसंस्कृति होइन, त्यो तपाईँको विकृति, मेरो मतलब देखि माथि उठेर यो देशलाई एक ढिक्का बनाउनुपर्छ भनेर निस्केको एउटा अभियान हो श्रम संस्कृति। तपाईँहरू पनि यहाँबाट दार्चुला ढुङ्गा बोक्न आउनुभयो, जानुभयो, मलाई थाहा छ दुई चारजना श्रमदाताहरूको अनुहार मलाई स्मरण छ। यहाँको मान्छे, बेलबारीको मान्छे, लक्ष्मी मार्गको मान्छे, ताप्लेजुङको मान्छे, इलाम र भोजपुरको मान्छे दार्चुलामा गएर ढुङ्गा किन बोक्नु भयो? गर्नु खोजेको के हो? धेरैले मलाई भने, ए यस्तो उस्तो है, आरोप थुप्रो आयो, हामी सबैलाई आयो, मलाई आरोप आउनु भनेको तपाईँलाई आउनुभयो, तपाईँलाई आउनु भनेको मलाई आउनु। हामी यो देशलाई जोड्न चाहन्छौँ, पूर्व र पश्चिमलाई जोड्न चाहन्छौँ, हामी उत्तर र दक्षिणलाई जोड्न चाहन्छौँ। यो भूगोलभित्र बस्ने 3 करोड आसपासको नेपालीलाई हामी जोड्न चाहन्छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामी जोडिएर अगाडि जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई मिलेर काम गर्न सिकाउँछ। श्रम संस्कृतिले हामीलाई स्वार्थी बन्नु होइन, उद्धार बन्नु, सहयोगी बन्नु सिकाउँछ। त्यही भावनामा तपाईँहरू पनि होइन, त्यो भावनाले प्रेरित भएर, त्यो भावना बोकेर तपाईँहरू दार्चुला आउनुभएको हो, दार्चुला जानुभएको हो। दार्चुलामा तपाईँहरूले श्रमदान गर्नुभयो, बेलबारीको मान्छेहरूले, धरानको मान्छेहरूले श्रमदाताहरूले गएको, के अरे हामीले श्रमदान गर्यौँ। छुटिँदाखेरि भावविह्वल भएर छुट्दै हुनुहुन्थ्यो। ती गाउँका मान्छे, दुम्लिङका मान्छे रुँदै थिए, तपाईँहरू पनि रुँदै हुनुहुन्थ्यो है। मेरो मनमा पनि यत्रो ठुलो होइन ढुङ्गा धेरै बोक्छौँ, अनि उदाहरण पनि फेरि ढुङ्गाको दियो नभन्नु होला, छातीमा यत्रो ठुलो ढुङ्गा राखेको जस्तो भाव बोकेर म फर्किएँ। एउटा सानो स्टेटस लेखेको निकै चर्चित पनि भयो है। यसरी हामीले एउटा नेपालीको मन र अर्को नेपालीको मनलाई जोड्न चाहिरहेका छौँ। त्यो अभियान हो श्रम र संस्कृति। यो श्रम संस्कृतिमा आबद्ध हुनु भनेको एउटा राजनीतिक दलको सदस्यता लिनु मात्रै होइन, एउटा असल विचार, एउटा असल तपाईँको चाहिँ मान्यता, एउटा असल मनोविज्ञानका साथ सकारात्मक जीवन बाँच्छु भन्ने प्रतिबद्धता गर्नु। हामी अरूलाई नराम्रो सोच्दैनौँ, हामीलाई सोच्छौँ नराम्रो कतिले सोध्छ, कतिजनाले हामीलाई गाली गर्नुपर्ने गर्दा हुन्छ, हामी सबै कुरा स्वीकार्छौँ, किनभने यो देशलाई जोड्न निस्केको मान्छे हो हामी। हर्क साम्पाङ एउटा सियो जस्तो हो, तपाईँ धागो जस्तो हो। देशको हालत फाटेको लुगा जस्तो छ, त्यो फाटेको लुगा जस्तो हालत भएको देशलाई होइन, इज्जत गइसकेको देशलाई सिउने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। यहाँ सबैजनालाई धागो रूपी साधन बनेर यो देश फाटेको देशलाई एक ढिक्का बनाउनका लागि, एउटा मालामा उड्नका लागि, गाँसिएर आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तिगत स्वार्थभन्दा माथि छ देश, वर्गीय स्वार्थभन्दा माथि छ यो देश, जातीय स्वार्थभन्दा माथि छ यो देश, धार्मिक स्वार्थभन्दा पनि माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशका लागि हामी चाहिँ के अरे आह्वान गर्नका लागि आएका छौँ। विभिन्न ठाउँहरूमा हामी हिँडिरहन्छौँ, पुगिरहन्छौँ, कहिले लेकमा हुन्छौँ, कहिले बेसीमा हुन्छौँ, कहिले मधेसमा हुन्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक माया सम्झना व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
तपाई हामीले एउटा राम्रो संस्कृति हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। हाम्रा बालकहरूलाई, हाम्रा बालबालिकालाई, हाम्रा छोराछोरी र नाति नातिनीहरूलाई अब हामीले सिकाउनुपर्छ। हामी मिलेर बाँच्नु। यो देशका विभिन्न बहानामा गरिएका विभेदहरू, त्यो विभेदका कारणले भइरहेको अन्यायहरू, अत्याचारहरूको बिस्तारै बिस्तारै हामीले चाहिँ के अरे अन्त्य गर्नुपर्छ। त्यो अन्त्य भनेको विचारले गर्छ, बुद्धिले गर्छ, धैर्यताले गर्छ, हाम्रो मेलमिलापले गर्छ, हाम्रो एकताले गर्छ। तपाईँ हामी फुटेर रहिरह्यौँ भने कुनै पनि समस्या समाधान हुँदैन। तपाईँको चुल्हा चौकाको समस्या पनि समाधान हुँदैन, तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ बाटोको समस्या समाधान हुँदैन, अस्पतालको समस्या समाधान हुँदैन, विद्यालयको समस्या समाधान हुँदैन, यो देशको आर्थिक अवस्थाको समस्या समाधान हुँदैन, कुनै पनि समस्या समाधान हुँदैन। अनि हामी असफल राष्ट्रको असफल नागरिक बन्न पुग्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीमा हैन मतभेदहरू छन् भने त्यसलाई हामीले चाहिँ नि अब हैन हटाउनुपर्छ। हामी एकअर्कासँग जोडिएर यो देशलाई उठाउनका लागि निस्केको एउटा अन्तिम विकल्प भन्छु म त, अन्तिम वैकल्पिक शक्तिको रूपमा चाहिँ श्रम संस्कृति रहेको कुरा म सबैजनालाई बुझ्नका लागि, साथै अभियान चलाएर अरूलाई पनि बुझाउनका लागि निवेदन गर्न चाहन्छु। अब धेरै मान्छेहरू धेरै खालका हामी हुन्छौँ है, हामी लोकतन्त्रमा छौँ, हामी एउटा दल पनि स्थापना गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई मैले स्वागत गरिरहेको छु, हामीले स्वागत गरिरहेका छौँ। बहुदलमा धेरै दलहरू खुल्छन्, ती दलहरूमा प्रतिस्पर्धा हुन्छ। म सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु होइन, एमाले, कङ्ग्रेस, माओवादी, रासपा लगायतका सम्पूर्ण दलहरूलाई भन्न चाहन्छु, प्रतिस्पर्धा विचारले गरौँ, प्रतिस्पर्धा तर्कले गरौँ, बहस गरेर गरौँ, तथ्यको आधारमा हामीले तपाईँको चाहिँ प्रतिस्पर्धा गरौँ। तर अस्वस्थ प्रतिस्पर्धा कसैको बाटो छेकेर, कसैलाई निषेध गरेर, कसैलाई बहिष्कार गरेर, कसैलाई बिहानदेखि बेलुकासम्म गाली गरेर राजनीति नगरौँ। तपाईँहरूको विचार असल छ, हर्क साम्पाङको भन्दा असल विचार तपाईँको छ, हर्क साम्पाङको भन्दा असल अभियान तपाईँको छ, हर्क साम्पाङको भन्दा तपाईँको चाहिँ के अरे राम्रो बोली र व्यवहार तपाईँको छ भने अवश्य पनि जनता कसैको हुँदैन, जनता कसैको पेवा हुँदैन। न एमालेको थियो, न कङ्ग्रेसको थियो, न माओवादीको थियो, न रासपाको हुन्छ है। यो कुनै पनि पार्टीको तपाईँको पेवा हुँदैन, कुनै पनि पार्टीको पेवा हुँदैन जनता। हामीले असल काम गऱ्यौँ, असल विचार हामीले चाहिँ राख्न सक्यौँ, भ्रष्टाचार गरेनौँ, सुशासनको पक्षमा हामी उभिन सक्यौँ, राष्ट्रको पक्षमा उभिन सकौँ, देशका सीमाहरूलाई क्षुण्ण राख्नुपर्छ भन्ने कुराहरूमा हामी अटल बनेर अडिग बनेर बस्यौँ, विदेशी दलालीमा हामी फसेनौँ भने जनताले हामीलाई मूल्याङ्कन गर्छ। तर दुई चार दिनदेखि मैले चाहिँ अत्यन्तै धेरै असहिष्णु भएर, अत्यन्तै धेरै निषेध र चाहिँ तपाईँको बहिष्करणको राजनीति गरिरहेको मैले अनुभव गरेको छु। यहाँ सबैजनालाई मेरो अनुरोध छ मिडिया मार्फत, विचारको राजनीति गरौँ, बहस गरौँ, तथ्यगत कुराहरू गरौँ, अभियानहरू चलाउँ है, र स्वस्थ प्रतिस्पर्धा गरेर जनताले जसलाई चुन्छ त्यो मान्छेले गएर होइन यो देश चलाओस्। म यहाँ सबैजनालाई यो भन्न चाहन्छु, जनकपुरको कुरा नगरे पनि निस्किन्छ, गरे पनि निस्किन्छ। त्यो कुनै तपाईँको छैन होइन ठुलो विषय थियो या थिएन, तर त्यो राजनीतिक विषय हो। मैले त्यसरी बुझेको। श्रम संस्कृति जहाँ जान्छ एउटा परिवर्तन ल्याउँछ, श्रम संस्कृति जहाँ जान्छ सुधारको कुरा गर्छ, श्रम संस्कृति उज्यालो हो। श्रम संस्कृतिको अभियान जहाँ जान्छ त्यहाँनिर केही न केही परिवर्तन हुन्छ। कि त चेतनाको कुरा गर्छौँ, कि त जागरणको कुरा गर्छौँ, कि त सरसफाइको कुरा हुन्छ, कि त लाभ औषध नखाउँ है भन्ने कुरा आउँछ, केही न केही राम्रो कुरा आउँछ। त्यसले गर्दाखेरि अँध्यारोमा बसेर होइन शिकार गर्नेहरू, धमिलो पानीमा माछा मार्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले निषेधको राजनीति गर्दै हुनुहुन्छ। त्यो जनकपुरमा जुन अपमान हाम्रा श्रमदाताहरूलाई भयो, काठमाडौँबाट आउनुभएका चारजना, साथै त्यहाँका स्थानीयहरूलाई पनि जुन एउटा खालको दुर्व्यवहार भयो, त्यो भनेको अरू विषय होइन, राजनीतिक विषय हो। राजनीतिक हिसाबले उहाँहरूले चाहिँ त्यसो गर्नुभएको कुरा मैले ठहर गरेको छु र कुरा त्यो हो। म गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले काम गर्नुपर्छ। फोन स्विच अफ गरेर बस्नु हुँदैन है। लफडा भइराखेको छ, झगडा भइराखेको छ भनेर सुन्ने बित्तिकै प्रहरी परिचालन गर्नुपर्छ है। प्रहरी परिचालन गर्नुपर्छ। त्यहाँ जनधनको क्षति हुनबाट हामीले चाहिँ के अरे देशलाई बचाउनुपर्छ, नागरिकको जीवन बचाउनुपर्छ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। तर जति नै निषेध गरे पनि, जति नै बाटो छेके पनि हाम्रो बाटो छेक्नेवाला छैन है। हत्केलाले सूर्यलाई छेकेको इतिहास छैन, उदाहरण छैन। त्यसो भएको कारणले गर्दाखेरि आँखा चिम गर्दैमा उज्यालो छैन भन्ने कुरा पनि होइन। ती व्यक्तिहरू, जो व्यक्तिहरू त्यसरी परिचालित भएर आए, ती व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सुध्रिनुपर्छ। श्रम संस्कृतिको अभियान भनेको सुधारको अभियान हो। हिजो तपाईँ खराब सोच्दै हुनुहुन्थ्यो भने आज राम्रो सोच्नु न। आजभन्दा भोलि अझै असल कुरा सोच्नुहोस्, असल कुरा बोल्नुहोस् र असल कर्म गर्नुहोस्। त्यसले तपाईँको जीवन सार्थक बनाउनेछ, त्यसले तपाईँको जीवन सफल बनाउनेछ। आफू सफल बनेर मात्रै हुँदैन, अरूलाई पनि सफल बनाउने मान्छे मात्रै वास्तविकतामा सफल मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो भनेर चाहिँ आफू मात्रै कुदिएर हुँदैन, अरूलाई पनि सँगै लगेर जानुपर्छ, अरूलाई पनि सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। म सबैजनालाई भन्न चाहन्छु, यो सुधारको अभियानमा हामी जोडिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले चाहिँ प्रत्येक कार्यक्रममा एउटा गीत गाउँछौँ है, बहुल जाति धर्म भनेर गाउँछौँ, त्यो एउटा शब्द छ। त्यो भनेको के हो? गीत भनेको गाउने कुरा होइन, बुझ्ने कुरा हो। म पनि अलिअलि गीत लेख्ने, कम्पोज गरेर गाउने पनि गर्छु। गीत भनेको के हो भन्दाखेरि 2 घन्टाको भाषणको एउटा अत्यन्तै तपाईँको होइन सानो अणु हामी एउटा गीत बनाउन सक्छौँ। त्यो गीतले 1000 1 लाखवटा शब्दले भन्नु खोजेको कुरालाई दर्शाइराखेको हुनसक्छ। बहुल जाति धर्म त भन्यो, तर हामीले बुझेनौँ। हाम्रो राष्ट्रगान चाहिँ त्यो छ, प्रत्येक कार्यक्रममा हो हो भनेर आँखा सिम गरेर गाइन्छ, तर बुझेनौँ। त्यो नबुझेको कारणले गर्दाखेरि जनकपुरमा जे देखियो त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी प्रकट भएको। हामीले बुझ्नु पर्यो नि, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ है। हिन्दूलाई सम्मान गर्नुपर्छ, बुद्धिस्टलाई सम्मान गर्नुपर्छ, किराँतलाई सम्मान गर्नुपर्छ, इसाईलाई सम्मान गर्नुपर्छ, मुस्लिमलाई सम्मान गर्नुपर्छ, सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, सबै धर्म। किनभने मैले अघि भने, हामी यदि कसैबाट नमस्कार भनी माग्छौँ, भनी माग्ने हाम्रो विचार छ भने हामीले नमस्कार गर्नुपर्छ। हामीले नमस्कार गर्दाखेरि कसैले पनि लात्ती उचालेर खुट्टा देखाउँदैन तपाईँले, है, पिठ्यु फर्काउँदैन, उसले पनि नमस्कारै गर्छ। हामी यदि सम्मानित बन्ने हो भने होइन, हामीले चाहिँ अरूलाई सम्मान गर्न सक्नुपर्छ। म ती घटनासँग जोडिएका व्यक्तिहरूलाई यो मञ्चबाट सुझाव दिन चाहन्छु। आज फेसबुकभरि के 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 आइराखेको छ, के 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 आइराखेको छ है, त्यो कुरालाई सुधारको बाटोमा लैजाउँ। होला तपाईँले कसैले त्यसो भनेर गर्नुभयो या तपाईँको आफ्नो आत्माले त्यो गर भनेर गर्नुभयो, अब उपरान्त त्यो खालको घटना नहोस्। अझै पनि जनकपुरमा चाहिँ हाम्रो श्रमदाताहरूलाई त कहाँ छस् भनेर धाक धम्की दिने गरिएको छ अरे भनेर हिजो बेलुका मैले थाहा पाएँ। गृहमन्त्रीलाई पनि मैले फोन गरेँ है। त्यो खालको असहिष्णु, त्यो खालको झैझगडा, त्यो खालको अशान्ति मचाउनु हुँदैन। जीवन हामी मृत्यु लिएर आएको हो, मरेर जाने मान्छेलाई मारेर ठुलो भइँदैन है। हामी आफै मरेर जान्छौँ, कसैले कसैलाई मार्नु पर्दैन। तर त्यो खालको के अरे उ गरेर काटमार गरेर म यस्तो बचाउँछु उस्तो बचाउँछु भन्नु भनेको आफैमा अधर्म हो। अधर्म नगरौँ। म यहाँ सबैजनालाई धर्मको नाममा अधर्म नगर्नका लागि पनि सबैजनालाई म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब थुप्रै कुराहरू छन्। मैले अघि भने मनमा भएको कुरा नै ब्रह्माण्ड हो है, ब्रह्माण्ड हो।
सकिँदैन मनका कुरा। दुई चार।